Om Shanti, good morning. बापदादाका प्यारा प्यारा रुहानी रहमदिल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 5 गते सोमबार, तदनुसार 19 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ, त्यसैले श्रीमतलाई नभुल, आफ्नो मतलाई छोडेर एक बाबाको मतमा चल। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, पुण्य आत्मा बन्ने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, पुण्य आत्मा बन्नु छ भने सच्चा दिलले प्यारले एक बाबालाई याद गर। नम्बर 2, कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म नगर, सबैलाई मार्ग बताऊ, आफ्नो दिलसँग सोध, मैले यो पुण्य कति गरेको छु। आफ्नो चेकिङ गर्नु छ, यस्तो कुनै कर्म नहोस् जसको 100 गुणा सजाय भोग्नु परोस्। यसरी चेकिङ गर्नाले पुण्य आत्मा बनिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाले जुन अविनाशी ज्ञान रत्नको खजाना दिनुहुन्छ त्यसको कदर गर्नु छ। बेपरवाह बनेर पाप कर्म गर्नु छैन। भगवानले हामीलाई पढाउनुहुन्छ, यसमा निश्चय छ भने अपार खुसीमा रहनु छ। नम्बर 2, ईश्वरको घरमा कहिल्यै चोरी आदि गर्ने ख्याल नआओस्। यो बानी धेरै फोहोरी हो, भनिन्छ कक्का चोर सो लक्का चोर। आफ्नै मनलाई सोध्नु छ, म कति पुण्यात्मा बनेको छु। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निर्बल निराश असमर्थ आत्मालाई एक्स्ट्रा बल दिने रुहानी रहमदिल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो रुहानी रहमदिल बच्चाहरू छन् उनीहरूले महादानी बनेर बिल्कुल होपलेस केसमा होप अर्थात् आशा पैदा गरिदिन्छन्, निर्बललाई बलवान बनाइदिन्छन्। दान सदा गरिबलाई बेसहारालाई दिइन्छ। त्यसैले जो निर्बल निराश असमर्थ प्रजा क्वालिटीका आत्माहरू छन् तिनीहरूप्रति रुहानी रहमदिल बनेर महादानी बन। आपसमा एक अर्काप्रति महादानी होइन, उनीहरू त सहयोगी साथी हुन्, भाइ भाइ हौ, समान पुरुषार्थी हौ, त्यसैले सहयोग देऊ, दान होइन। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा एक बाबाको श्रेष्ठ सङ्गमा रह्यौ भने अरू कसैको सङ्गको रङले प्रभाव पार्न सक्दैन। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म रुहानी रहमदिल आत्मा हो, म रुहानी रहमदिल आत्मा हुँ। ओम शान्ति।